हे यो अमृतले बहाना बनाछ, टी सर्ट पनि ढुडियाइ गनाछ, चिया
केही महिनादेखि एउटी सानी 11 वर्षकी बालिका निकै चर्चामा छिन्। लोकदोहोरी गाएर स्थापित दोहोरी गायक समेतलाई हायल कायल बनाउन सक्ने ती बाल गायिका हुन् कमला घिमिरे। सानो उमेरमै आफ्नो पहिचान बनाउन सफल बाल गायिका कमला घिमिरे चर्चासँगै विवादमा आएकी छिन्। खास गरी युट्युबरलाई नै कमलाका बुबाले मुद्दा हाल्ने भएपछि विवाद सृजना भएको हो। 11 वर्षमै लोकदोहोरी मार्फत उनी अहिले सेलिब्रेटी जस्तै बनेकी छिन्। त्यही भएर मिडिया अझ खास गरी युट्युब च्यानलहरूको रोजाइमा उनी पर्ने गरेकी छिन्। तर अन्तर्वार्ताका नाममा घुमाउरो प्रश्न गर्ने र आफूलाई चाहिएको भाषा शैलीमा बोल्न बाध्य बनाउने सामाजिक मर्यादा र परिवारका सदस्यहरूको आत्मसम्मानमा ठूलो चोट पुग्न लागेको कमला बताउँछिन्। आफ्नो कला मार्फत छोटो समयमा ख्याति आर्जन गरेकी कमला दैनिक जसो दुई चारवटा युट्युब च्यानललाई अन्तर्वार्ता दिन बाध्य हुन्छिन्। पछिल्लो समय उनको अन्तर्वार्ता लिन युट्युबरहरूको धिरो लाग्न थालेपछि बुबाले जथाभावी अन्तर्वार्ता नदिन सुझाव दिएका छन्। हुन पनि उनलाई युट्युबरहरूले दिन रात बिहान बेलुका नभनी पछ्याउँछन्, जसका कारण उनले न राम्रोसँग पढ्न पाएकी छिन् न त खान नै। यसकारण घरमा युट्युबरहरूलाई रोक लगाउनु परेको उनका बुबा कल्याण प्रसाद घिमिरेको भनाइ छ। कमलाको घरमा जान नपाएपछि युट्युबरहरू उनी अध्ययनरत विद्यालयमै पुगेर अन्तर्वार्ता लिन थालेका छन्। जति छोटो समयमा उनी भाइरल भइन्, त्यति नै छोटो समयमा उनी आफ्नो अन्तर्वार्तालाई रोचक तथा विवादास्पद खालका शीर्षक राखेर युट्युब च्यानल मार्फत सार्वजनिक गरेर बढीभन्दा बढी रकम आर्जन गर्ने युट्युबे प्रवृत्तिबाट हैरान भएकी छिन्। अहिले युट्युबरहरूमा स्कुलमै पुगेर उनको कक्षा छुटाएर कर गरेरै अन्तर्वार्ता लिने होड चलेको छ। कमलाका बुबा कल्याण युट्युबरको यो प्रवृत्ति देखेर दिगदार भएका छन्। त्यसैले पनि उनले युट्युबर विरुद्ध उजुरी दिने चेतावनी नै दिएका छन्। उनले आफ्नो छोरी कमलालाई अन्तर्वार्ताका लागि दुःख दिने तथा आफू र आफ्नो परिवारका बारेमा नकारात्मक सामग्री प्रसारण गर्ने भ्रम फैलाउने सबैका विरुद्ध जिल्ला प्रशासन कार्यालय धादिङमा उजुरी दिने मनस्थिति बनाएको बताए। जबरजस्ती अन्तर्वार्ता लिने र असान्दर्भिक प्रश्न सोध्ने विरुद्ध उजुरी हाल्दैछु, कल्याणले भने। मिडिया हुँ भन्दैमा अरूको इच्छा विपरीत जथाभावी गर्न पाइन्छ? आफ्नो र छोरीको समाचार बङ्ग्याएर युट्युबहरू पैसा कमाउने धन्दामा लागेको उनको आरोप छ। यता मनोविद गोपाल ढकाल सामाजिक सञ्जाल मार्फत बालबालिका भाइरल हुँदा मानसिक र शारीरिक दुवै कुरामा समस्या हुने बताउँछन्। संसारका सबै बालबालिका क्षमतावान हुन्छन्, तर कसैको छिटो प्रतिभा प्रस्फुटन हुन्छ त कसैको ढिलो गरी हुन्छ। उनले भने, तर बालबालिकाको खेल्ने, अध्ययन गर्ने जस्ता प्राकृतिक रूपमा सामान्य जीवन जिउनु पर्ने समयमा चर्चामा आउँदा तनाव धेरै हुने र पछि मानसिक समस्या पनि हुन सक्छ। बालबालिकालाई चर्चामा ल्याउनको लागि परिवारले नै जबरजस्ती सामाजिक सञ्जालमा राखिदिने काम पनि हुने गरेको उल्लेख गर्दै उनले यसबाट व्यक्तिको बाल अधिकार पनि हनन हुने बताए। चर्चामा आउँदा आफ्नो सामान्य दैनिक जीवन छोड्नुपर्छ, धेरै मान्छेको भिडमा जानुपर्छ, जसले गर्दा अध्ययनमा समस्या हुन्छ। चर्चा केही समयसम्म होला, तर अध्ययन जीवनको महत्त्वपूर्ण पाटो हो। कमला घिमिरे जस्ता चर्चामा आएका बालबालिकाको अध्ययनकै बेला गीत गाउन हिँड्नु भन्दा पनि अहिले अध्ययनलाई महत्त्व दिनुपर्छ। ढकालले भने, यद्यपि प्रतिभालाई कुनै पनि हालतमा मार्न नहुने, तर त्यो स्वाभाविक रूपमा प्रस्फुटित हुनुपर्ने उनको भनाइ छ। मनोविद ढकालले भने जस्तै अहिले कमलामा प्रतिभा त छ, त्यसलाई सही रूपमा प्रयोग भएको पाइँदैन। उनलाई अहिले लहर र अनावश्यक रूपमा भाइरल पात्रको रूपमा परिचित गराइएको छ। कमलाका बुबा कल्याण पनि छोरीलाई अनावश्यक डिस्टर्ब गर्ने काम भएको बताउँछन्। मेरो अनुमति बिना स्कुलमा गएर छोरीको अन्तर्वार्ता लिएर उनलाई रुवाउने, अध्ययनमा समेत डिस्टर्ब गर्ने धेरै छन्। उनले जङ्गिँदै भने, ती सबैको रेकर्ड एक एक उतारेको छु, तह लगाएर छोड्छु।
कल्याणले युट्युबमा कमला र आफ्नो बारेमा बङ्ग्याएर हालेको अन्तर्वार्ता समाचार हटाएर त्यस्तो समाचार र भिडियो बनाउनेलाई कारबाही गर्नुपर्ने जोड दिएका छन्। भाइरल गायिका कमलाले पनि युट्युब मिडियाले आफूलाई धेरै दुःख दिने गरेको बताइन्। घरमा अन्तर्वार्ता लिन बुबाले रोक लगाएपछि उनीहरू स्कुलमा आउन थालेको कमलाले बताइन्। स्कुलमा म यो टिभी, म यो मिडियाको भन्दै विभिन्न व्यक्तिको मन नहुँदा नहुँदै पनि अन्तर्वार्ताका लागि घेर्नुहुन्छ। उनले भनिन्, विभिन्न प्रश्न सोधेर मलाई रुवाउनुहुन्छ। आफ्नो पढाइमा समेत व्यवधान भएको उनको भनाइ छ। मेरो पढाइमा समेत डिस्टर्ब भइसक्यो, म हैरान भइसकेँ, उनले थपिन्। कमलालाई स्कुल जान बन्देज गरेर उनका बुबा कल्याणले कमाउ धन्दा चलाए भनेर पनि केही मिडियाले समाचार बनाएका छन्। यस्ता समाचारप्रति आपत्ति जनाउँदै कल्याणले भ्रामक समाचारका कारण आफूलाई दुःख लागेको बताए। कमला नियमित रूपमा स्कुल जाने गरेकी छिन्। कल्याणले भने, मेरो कुरामा विश्वास नलागे स्कुलमा गएर सोद्धा पनि हुन्छ। शनिबार बाहेक अन्य समय कार्यक्रमका सिलसिलामा बाहिर जाँदा स्कुल छुट्ने भएकाले त्यस्ता कार्यक्रममा का लागि आफैले बन्देज गरेको कल्याणको भनाइ छ। कमलाले पनि आफूले स्कुल नछोडेको बताउँछिन्। शनिबारको दिन पर्ने कार्यक्रममा मात्र जाने गरेका छौँ, कमलाले भनिन्। पहिले केही दिन छुट्यो होला, अहिले भने स्कुल नियमित जाँदैछु। विभिन्न स्थानमा आयोजना हुने सांस्कृतिक कार्यक्रमहरूमा अचेल कमलाको माग धेरै हुने गरेको छ। त्यसैले पनि केही आयोजकहरूलाई कल्याणले टार्न सक्दैनन्। जुन आयोजकले शनिबार कार्यक्रम राखेर आइतबार स्कुल जान मिल्ने वातावरण बनाउँछन्, त्यो कार्यक्रममा मात्र कमला सहभागी हुने गरेकी छिन्। कल्याणले भने, दिनरात बेलुका बिहान स्कुल घर नभनेर कमलाको अन्तर्वार्ताका लागि घरमा धाउने केही युट्युबर सामु उनका बुबा कल्याण केही अगाडि खरो रूपमा प्रस्तुत भए। अन्तर्वार्ता त परै जाओस्, उनीहरूले आफ्नो घरमा टेक्न समेत बन्देज लगाए। अन्तर्वार्तामा बन्देज लगाएपछि केही युट्युबरले जथाभावी समाचार बनाए। मैले कमलालाई प्रयोग गरेर पैसा कमाउने, त्यो पैसा मदिरामा उडाउने गरेको समाचार समेत बनाए। कल्याणले भने, खानालाई मैले कमलाको प्रयोग गर्नु पर्दैन, मेरो टन्नै सम्पत्ति छ, त्यसले पुगेको छ। गत 2072 को भूकम्पमा धेरै नेपाली घरबारविहीन भए, तीमध्ये एक कल्याण पनि हुन्। तर अहिले उनले ठूला ठूला दुई कोठाको एउटा पक्की घर बनाइसकेका छन्। मेरो अझै छाप्रोमा बास छ भनेर समेत समाचार बनाएका रहेछन्। कल्याणले आश्चर्य प्रकट गर्दै भने, 7 लाख खर्च गरेर बनाएको दुई कोठे पक्की घरलाई के भन्छन्? अन्तर्वार्ता दिएन भनेर यहाँ जस्तो पनि समाचार बन्दो रहेछ। कस्ता कस्ता पनि मिडिया रहेछन्।